नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। कतिपय मानिसहरू र कतिपय विश्लेषकहरू भनिरहेका छन् देशको यो किसिमको आम नागरिकको अपेक्षा पुरा नगर्ने हो भने यो देशमा फेरि पनि राजतन्त्र फर्कने लगभग लगभग निश्चित छ। किनकि उनीहरूका अनुसार यो देशमा हावी हुँदै गएको सांस्कृतिक साम्राज्यवाद, अन्तरपार्टी लडाको र आन्तरिक पार्टी लडाको, काङ्ग्रेसलाई हुन लागेको पछुतो र सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रबाटै नेतृत्वलाई भइरहेको आक्रमण र सत्ताको त्यो कुर्सीका लागि भएको झिनाझम्टीले फेरि पनि यो देशमा राजतन्त्र नआउने भने देशमा अशान्तिको ज्वाला यसरी फैलन्छ जसले देश नै नरहने सम्भावना पनि बढाउँछ भनेर तर्क गरिरहेका छन्। कसरी त्यो अवस्था आउला, त्यो किसिमको काली लाग्दो अवस्था यदि यो व्यवस्थालाई विश्वास गर्नेहरूले कल्पना समेत नगरिरहेको अवस्थामा आज हामी यही तथ्यलाई पुष्टि गर्ने चुनौती दिनुहुने पूर्व सामान्य प्रशासन मन्त्री, तत्कालीन बेला 2048 सालको गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारको अझ त्यो बेला 36 र 74 समूह भनेर बडो प्रख्यात भएको त्यो 74 समूहभित्रका एकजना तत्कालीन सामान्य प्रशासन तथा कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री दिनबन्धु अर्यालसँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ अर्यालज्यू यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
देशको अवस्था तपाईँको नजरमा आराम छ, विराम छ या कस्तो कस्तो छ, के छ?
अब हाम्रो सीमा मिचिँदा, सीमा स्तम्भहरू भाँचिँदा सरकारले त्यसमा चाहिँ निरीक्षण गर्न र दरिलो कदम चाल्न सक्दैन। बलात्कारमा परेका महिलाहरूको संरक्षण दिन र चाहिँ दण्डनीति, अब बलात्कार त गर्यो तर दण्डनीति त प्रभावकारी हुनु पर्यो नि। को हो अपराधी, अपराधी छुट्याउनु पर्यो, दण्ड गर्नु पर्यो। यत्रो यत्रो आधुनिक व्यवस्थामा महात्मा गान्धीलाई मार्न को को सम्मिलित भएका थिए भन्ने कुरा यतिका वर्षपछि पनि अहिले पनि अपराध पत्ता लगाउने यस्तो चाहिँ वैज्ञानिक जमाना स्रोत साधनहरू छन् भने यो मामुली कुराहरूलाई प्रश्रय नदिएर पुलिसहरूले गरे, बदमासी गरे, त्यसो हुनाले निलम्बन
तपाईँले मलाई व्याख्या त क्रमिक रूपमा गरिदिनुहोस्, सर्टकट उत्तर चाहेको।
जान्छ। छैन,
तपाईँ हामी आराम छौँ, देश चाहिँ आराम छ, विराम छ या कस्तो छ?
देश आराममा छैन, देश छटपटीमा छ।
किन छैन, कसरी?
किन छैन भनेदेखि सुरक्षाको मामलामा हामी सुरक्षित छैनौँ, नैतिकताको मामलामा, सीमाको मामलामा, आर्थिक विषयमा, जनताले पाउने न्याय र आयको सम्बन्धमा मान्छेहरूले औषधि, सामान्य औषधि पनि पाएका छैनन्। राज्य व्यवस्थामा बस्ने उच्च तहका चाहिँ मन्त्रीहरू, कर्मचारीहरूले जुन सुविधा भोग गरेका छन् त्यो न्यायपूर्ण छैन। जनताको आयको लागि यति धेरै नेता, यत्रो चाहिँ यति धेरै पदावधि मान्छेहरूको सिर्जना भयो, कर्मचारीहरूको र जनप्रतिनिधिहरूको, देशले धान्न सक्छ कि सक्दैन भन्ने अवस्था आयो। जस्तो हजुर
देश त यो तपाईँले जुन किसिमको व्याख्या या चित्र प्रस्तुत गरिरहनु भएको छ, कुन व्यवस्थामा चाहिँ यो थिएन र फेरि प्रश्न त यो पनि उठ्छ।
हजुर, अब अहिले एउटा आयो के त भनेदेखि एउटा सङ्घीयता आयो, जसमा हाम्रो अलिकति खर्च हुने किसिमको बढी चाहिँ खर्च हुने व्यवस्था आयो। अनि अर्को आयो, अब राजा एउटा हुँदाखेरि गणतन्त्रात्मक अवस्था आउँदा धेरैको लागि पछिसम्म घर कोठा बहालहरू राजाको छोरा त्यसैमा बस्थ्यो, तर राष्ट्रपतिका लागि त फेरि छुट्टै घर चाहियो, छुट्टै घर दिएर पनि चाहियो, जीवनभरको सुविधा चाहियो। उपराष्ट्रपति फेरि त्यसरी गर्नुपर्ने भयो। अनि तिनीहरूको चाहिँ हिसाबले अहिले यो बाँडफाँड जो गरिरहेको छ, आशा चकु, आर्थिक सहायता चन्दा पुरस्कार, यो चाहिँ राजपरिवारका खर्च धान्न सक्ने भन्दा बढी यतातिर खर्च पनि भइरहेको छ। यस्तो चाहिँ मनपरी भइरहेछ। राजालाई आफ्नो देशको माया हुन्थ्यो, मेरो छोरोपछि म पछि मेरो छोरा राजा हुन्छ, अनि म होइन भने त भइगयो, म देश गयो भने म पनि गएँ भन्छ। यिनीहरूलाई त के हुन्छ भनेदेखि सानो ठुलो देश गए पनि सानो ठुलो कामको अवस्था अवसर फेरि पनि प्राप्त हुन्छ।
आमामा देश गए पनि तपाईँ त्यो भन्दै हुनुहुन्छ जो जेल नेल भोगेर अहिले यो देशको राजकाजमा पुगिरहेछन् उनीहरूलाई तपाईँ यो आरोप लाउँदै हुनुहुन्छ?
गए पनि उनीहरूले हो बुझिरहेको हो। किनभनेदेखि हजुरको ल्यान्ड अफ दोर्जी पनि ठुलो नेता थियो, तर उसमा राष्ट्रियता थिएन।
अहिलेका नेतामा राष्ट्रियता छैन।
राष्ट्रियता लम्पसारवादी बने भनेर उनीहरूकै मानिसहरूले भनिरहेछन्। र अब कसरी गर्ने त भन्दाखेरि अब भारतसँग हामीले के के कुरा कसरी लियौँ, कसरी छोड्यौँ, किन गर्न सकिरहेका छैनौँ, त्यो जनतालाई राम्ररी बुझाउन उहाँहरूले सक्नु भएको छैन।
त्यसो भए तपाईँको सङ्केत हामी फर्किनुपर्ने त्यही राजतन्त्रात्मक व्यवस्थामा त्यो त फर्किन चाहेर पनि फर्किने अवस्था छैन, या बाध्यताले त्यहाँ पुग्न सक्ने ठाउँ पनि हामी जस्तो सामान्य मान्छे या आम मान्छेले त बुझ्दैन।
फर्किनुपर्ने राजतन्त्रमा। हजुर हजुर।
तपाईँले बुझ्नुभएको छ भने त्यो फर्किने अवस्था कसरी आउँछ?
अब हजुरको चाहिँ 8 सालमा कम्युनिस्ट पार्टी प्रतिबन्धित भयो।
तर्क तथ्य दिनुहोस् त।
प्रतिबन्धित भएको पार्टीलाई अब पार्टी तन्त्र बहुदलीय व्यवस्थामा कुनै पार्टीलाई प्रतिबन्ध गर्न हुँदैन भनेर राजाले त्यो पार्टीको चाहिँ प्रतिबन्ध फुकाए। होलरीमा माओवादीका नेता कार्यकर्ताहरू, सेनाहरू, सैनिकहरू, हतियारहरू जम्मै एकै ठाउँ आयो। त यो ठाउँमा चाहिँ सैनिक प्रयोग गरेर हामीले हतियार प्रयोग गरिदिने हो भने माओवादी एकैचोटि स्यामसुम्म हुन्छन् भन्ने नेताहरूले भन्दा माओवादी पनि राजनैतिक परिवर्तन गर्ने जनताको आवाज लिएर आएका छन्, तिनीहरू पनि मान्छे हुन्, म यो सेना प्रयोग गरेर मार्नेमा विश्वास गर्दिनँ भनेर राज संस्थाले भन्यो, त्यो भन्न सक्यो। र त्यो आधारमा अहिले यिनीहरूको लोकतान्त्रिक नाममा सरकार बन्यो। तर लोकतन्त्र र कम्युनिस्ट सँगसँगै चल्न नसक्दा नै यिनीहरूभित्र अन्तर्द्वन्द्व भएको। लोकतन्त्र र कम्युनिस्ट सँगै नचल्न सक्ने हुनाले केशरजङ रायमाझीले त्यो धान्न सकेनन्। र जो जान्छ त्यसले चाहिँ जस्तो कामरेड माधव नेपाल जानु हो, उहाँलाई ठुलो आक्रमण भयो, पार्टीभित्रै उहाँकै साथीहरूले आक्रमण गरे। अब यहाँ जानु उहाँलाई ठुलो अवसर थियो, अब छोरा छैनन्, पुरा नेपाली जनतालाई छोरासरा मानेर त्याग तपस्यापूर्वक दण्डनीतिलाई कडा गरेर आशा चप्पु बाँड्ने कुरालाई क्यान्सल गरेर देशको पैसामा एक पैसा पनि दुरुपयोग गर्दिनँ भनेर कदम चाल्न सक्नुहुन्थ्यो, सक्नुहुन्न। त्यो घेरोभित्रबाट अब राजाको पनि एउटा घेरो थियो भनेर हामीले भन्यौँ, सचिवहरूको यिनीहरूको त्यो घेराभित्र राजा कैद छन् भनेर। त त्यो कैदको चाहिँ अवस्था त नयाँ पार्टीहरू, नयाँ सरकारहरू, नयाँ सिद्धान्त बोकेका त त्यो कैदमा त बस्नु नपर्ने नि, विवेकको प्रयोग गर्नुपर्ने नि। जस्तो भारतमा मोदीले आफ्नो चाहिँ सबै घेरालाई तोडेर राम्रो काम जनतालाई चाहिँ डेलिभरी दिएको छ। यहाँ डेलिभरी दिएको उदाहरण हामीले पेस गर्न सकेनौँ। तुइन पनि हटेन, धरहरा पनि बनेन, हजुर बनेन, डेलिभरी भएन।
तपाईँले केपी ओलीलाई भन्दै हुनुहुन्छ यो होइन?
अब खै अब चिनबाट यो बाटो बन्ने भनेको आएको हाम्रो यो यहाँ,
होइन, उनले भ्रष्टाचार, कुसंस्कार, जति पनि खराब संस्कार छ त्यसलाई प्रश्रय दिएको भनेर भन्न सक्ने प्रमाण छ नि त?
हजुर हाम्रो अहिले वर्तमान सरकारले, हजुर हो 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 हो, त त्यसलाई प्रश्रय नदिएको होस् वा दिएको होस् चाहिँ कमजोरी भयो, दण्डनीति भएन।
हो, वर्तमान प्रधानमन्त्रीले केपी ओलीले छ।
किनभने हाम्रो यो सुदूरपश्चिमको उदाहरण हेरौँ, महिलाको चाहिँ बलात्कार पनि भयो, ज्यान पनि गयो। अब त्यसमा चाहिँ केही कारवाही भएन। उहाँले मेरो छोरी हो त्यो पनि भन्नु हो, निर्मला मेरो छोरी हो भन्नु हो। त छोरीको हिसाबमा ट्रिटमेन्ट गर्दाखेरि जनताको छोरी आफ्नो छोरी मान्नु त राम्रो कुरा हो, तर त्यो भनाइमा सीमित भयो। त्यहाँ के के दण्ड भयो, कसले दण्ड पाए, जनताले त खुसियालीमा आएर धन्यवाद भन्थे नि,
उहाँले नै प्रश्रय दिनुभयो तपाईँको तर्क।
प्रश्रय दिनुभयो।
तपाईँलाई म पोइन्टमै लाँदैछु। अझ तपाईँ भन्दै हुनुहुन्थ्यो यो देशमा फेरि राजतन्त्रै चाहिन्छ। राजतन्त्र त रहर गरेर आउने सम्भावना छैन कि बाध्यतामा पर्नु पर्यो?
होइन, छैन हो।
बाध्यता यदि पर्छ भने कसरी पर्छ त्यसलाई पुष्टि गर्नुहोस् न।
एउटा त यो सन्धि यिनीहरूको नेताहरूको बिचमा यिनीहरूको एउटा सम्झौता भएको हो। सम्झौता भएको करार कसरी बुझिन्छ भनेदेखि कामले, एक्सनले। अब राजासँग सम्झौता गरेर प्रतिनिधि सभाको पुनर्स्थापना हुनु र राजासँग नै शपथ ग्रहण गरेर गिरिजाबाबु प्रधानमन्त्री हुनु र राजासँग चाहिँ स्वीकृति लिएर अन्तरिम संविधान बनाएर त्यो अन्तरिम संविधानमा पनि राजाको स्पेस दिनु। पछि संशोधनबाट 64 सालमा मात्रै गणतन्त्र आएको त त्यो गणतन्त्र लडेर आएको भए त हजुरको 2063 साल वैशाख 11 गते नै आउनु पर्थ्यो, राजासँग केही लिनै पर्दैन थियो। यो देश छोड भनेको छौँ, छोड त अब तबाट भएन भन्नु पर्थ्यो। त्यसो हुनाले राजा महेन्द्रले जे जति बिछ्याइ गरे प्रजातन्त्रको विरुद्ध, त्योसँग तुलना गर्दाखेरि ज्ञानेन्द्रले त्यो मात्रामा गरेका थिएनन् र ज्ञानेन्द्रले त्यो गल्ती गरेको पनि सुधारे, किनभने त्यो चाहिँ वैशाख 11 गते दिएपछि ल जनताको मापदण्ड अनुसार गरौँ भनेपछि सुधारे। अब बुझ्न बाँकी ज्ञानेन्द्रले बुझे, जनताको कुरा यो, देशको कुरा यो, मैले यो राज संस्थाले गर्नुपर्ने कर्तव्य यो, अब यसरी हिँड्नु पर्दो रहेछ भनेर देश दर्शनमा चाहिँ उनले जुन समय दिए त त्यसले बुझे। अब यी नेताहरूले पनि बुझ्न जरुरी छ। र घाँटी जोडे बिपीले राजासँग घाँटी जोडे अनुसारको कुरा भयो। यहाँ बिपी प्रगतिशील रहन्छन् कि रूढीबुढीमा रहन्छन् कि भन्ने हामीलाई लागेको थियो, तर के भयो, प्रजातन्त्रवादी शक्ति पनि खतम, राजा संस्था पनि खतम। त घाँटी जोडिएको अर्थ त मिल्यो नि। त देश चाहियो हामीलाई, देश पनि चाहियो, प्रजातन्त्र पनि चाहियो। त्यस हुनाले त्यो प्रजातन्त्रभित्र मानवतावादी, हाम्रो सत्यनिष्ठावादी, राष्ट्रवादी शक्तिहरूमा आएर सम्मिलित भएर कम्युनिस्टहरूले पनि काम गर्न पाउँछन्। 47 सालको संविधानमा उनीहरूको योगदान थियो, 46 सालको आन्दोलनमा उनीहरूको योगदान थियो। त्यसैमा फर्कनुपर्छ। 46 सालको आन्दोलनको हिसाबमा 47 सालको संविधानमा फर्क्यो भने मात्रै देशको अस्मिता, राष्ट्रियता, श्रीवृद्धि रहन्छ।
कसरी देश पनि सकियो, प्रजातन्त्र पनि सकियो? तर्क दिनुहोस् त, कसरी सकियो
हजुर, अब बोल्ने मान्छेहरू, जो विरोधी मान्छेहरूले बोले, त्यो बोलेको मान्छेको हामी कदर गर्छौँ, सुझावलाई ग्रहण गर्छौँ, सुझावलाई चाहिँ हामीले कति सकियो सकियो लागू गर्छौँ, हेर्छौँ भन्नुको सट्टा उहाँले आफ्नो कार्यकर्तालाई अरिङ्गाल झैँ झम्ट, विपक्षीको कुरा सुनेर नबस भनेर कुरा सुन्ने धैर्य पनि भएन। वैदिक संस्कारबाट हाम्रो नेपाल पशुपतिनाथको देश, सगरमाथाको देश, गौतम बुद्धको देश, सीताको देश, यो चाहिँ जुन हाम्रो संस्कृति हो, यसमा त समगच्छध्वम संवदध्वम, सँगै बोलौँ, सँगै हिँडौँ, सँगै काम गरौँ, सबैलाई चित्तबुद्ध गरी गरौँ भन्। तपाईँहरूको गुनासो छ भने आउनुहोस्, भन्नुहोस्, म सुन्न तयार छु, म विशेष टाइम पनि दिन्छु र म गर्न पनि तयार छु भन्ने हो। कार्यकर्ताहरूलाई अरिङ्गाल झैँ झम्ट, यिनीहरूलाई खतम गरिदेऊ भन्ने निर्देशनले र पत्र पत्रिकामाथि लगाएको सेन्सरले पत्र पत्रिका, अब त्यो यसमा नियम चाहिँ प्रधानमन्त्रीको विरुद्ध बोल्यो भने यस्तो मुद्दा लाग्ने, राजकाज मुद्दा, राजाले अघि तानाशाह राजा जस्तो हुँदाखेरिको पोजिसन लिन खोज्यो भने त प्रजातन्त्र सिद्धियो।
प्रजातन्त्र? ए त्यो डर
डर हुन, अभयम सत्य संशुद्धि, डर चाहिँ आफू पनि नडराओस्, नडराउनु, नबिराउनु, अरूलाई पनि डराउनु नदिनु। मान्छेलाई बस्न खान सुविधा छ भने डराउँदैन, भिरमा घर छ भने त डराउँछ, पल्टन्छ कि भनेर। त्यो आर्थिक समानता पनि चाहियो, न्यायिक पनि चाहियो, प्रजातान्त्रिक हिसाबले पनि बोल्न पर्यो। त्यो अभ्यास गर्न उहाँहरूलाई गाह्रो परिरहेको छ, संस्कार पुगिरहेको छैन, उहाँहरूले सिक्न जरुरी छ।
एउटा प्रजातन्त्रको मामिलामा, देशको मामिलामा चाहिँ
मामिलामा, देशको मामिलामा अब चीनले र भारतले नेपालको भूभागको विषयमा लिएर सम्झौता गर्छन्। हाम्रा चाहिँ यो सीमाविद श्रेष्ठले यति यति ठाउँमा सीमा चाहिँ हाम्रो उभा छ भनेर वक्तव्य दिएका छन्, किताब लेखेका छन्, सेमिनारमा बोलेका छन्। त तिनलाई बोलाएर तिनीसँग सँगै गएर हेरेर जाँचेर हाम्रो भूभाग यति हो भनेर लिन सक्नु पर्यो नि। त्यो लिन दृष्टान्त अब मलाई भइरहेछ, किन टाउको दुखाम भनेर जिम्मेवार मान्छेले भन्न त मिल्दैन नि। देशको त एक इन्च जमिन पनि दायाँ बायाँ नहोस्। अब त्यो 10 गजामा बिचमा आएर अब उनीहरूले मन परी गरेका छन्, हाम्रा मान्छेहरू पिटिया छन्, इन्डियामा काम गर्न गएका कम्युनिस्ट गरेको होइन।
होइन, त्यो बुद्धिनारायण श्रेष्ठ सीमाविदले भनेको कुरा यो कम्युनिस्टहरूले गरे त होइन नि त त्यो फेरि होइन। तपाईँको तर्क एउटा प्रजातन्त्रको मामिलामा सेन्सर गर्यो, के गर्यो, आफ्नो कुरा सुन्न चाहेन यो सरकारले, विरोधीलाई अरिगाल जस्तो बन भनौँ र त्यसलाईसम्म कन्भिन्स हौँ। देश सकियो भन्ने मामिलामा चाहिँ कसरी कन्भिन्स हुने?
अब हाम्रो सीमाको चाहिँ सीमा सुरक्षा र सीमाबाट पार गर्दा आउँदा मान्छेको ज्यानको सुरक्षा, त्यसको बारेमा सतर्कता देखाउन सकेन। किन सकेन भनेदेखि उनीहरूलाई अट्याक गर्नु पर्यो। विदेशको चाहिँ कर्मचारीलाई, विदेशको नेतालाई त्यो भनसुन गर्दाखेरि नै दहकस माने उनीहरूले।
ए
दहकस मान्न पर्दैन नि, डटेर कुरा गर्नुपर्छ। जस्तो यहाँ सेनाको प्र्याक्टिस गर्ने कुरामा मामलामा मोदीले बोलेका कुरा अनुसार सेना प्र्याक्टिसमा जाने भनेर आयो, पछि त्यसमा टिका टिप्पणी धेरै भयो, अनि सेना चाहिँ हाजिर भयो। त्यो तिनीहरूको प्र्याक्टिस हेर्ने निरीक्षणको रूपमा स्वीकार
अझ मलाई सजिलो र हाम्रा दर्शकलाई सजिलो चाहिँ तपाईँले सिलसिलाबद्ध रूपमा लिङ्केज गरिदिनु भने अझ सहज हुन्छ।
हजुर
राजतन्त्र फर्किने तपाईँले बाध्यताको एउटा कुरा गर्नुभयो। तत्कालीन बेला ज्ञानेन्द्रसँग केही न केही उधारो सम्झौता या केही सम्झौता भएको छ, त्यसकारण यो फर्किन सक्छ, एउटा बाध्यताको कुरा त्यो गर्नुभयो।
भएको छ एउटा हो।
त्यो बाध्यता त मान्नेका लागि होला, नमान्नेका लागि छैन, सकियो।
हजुर हजुर
परिस्थिति अर्को परिस्थिति पनि होला नि त, परिस्थितिले त्यो अवस्थामा पुर्याउला।
हो
त्यो परिस्थिति तपाईँ के देख्नुहुन्छ?
हो
काङ्ग्रेसको तपाईँ पश्चातापको कुरा गर्नुहुन्छ कहिले, कम्युनिस्टभित्रको अन्तर्पार्टी लडाको र त्यहाँभित्रको तपाईँको आक्रमणको कुरा गर्नुहुन्छ, त्यो कसरी हो?
लडाकु।
काङ्ग्रेसले किन पश्चाताप गर्छ, कम्युनिस्टभित्र कसरी कहाँ के आक्रमण हुन्छ र राजतन्त्रको अवस्था फर्किनु पर्ने अवस्था हुन्छ, ल बताउनुहोस् त।
अब काङ्ग्रेसले आफ्ना हिसाबले, आफ्नो एजेन्डाले, आफ्नो रिसले, आफ्नो तर्फबाट राज संस्थालाई अब समय अनुकूल भएन भनेर बिदा गरेको भएन। त्यो चाहिँ विदेशबाट 12 बुँदे सहमति, जसमा कि बङ्गालको नेता एफडी मुनि समेतले चाहिँ दाबी लिएका छन्। त्यो कारणले नेपालभित्रबाट छलफल भएर नेपालमा चाहिँ कुराकानी त्यही होस् न, सुदूरपश्चिममै होस्, माओवादीकै गढमै होस्, त्यहाँबाट पास गरेर राजालाई बिदा दिएको भए त्यो चाहिँ राष्ट्रिय अभियान हुन्थ्यो। त विदेशीको इसारामा विदेशबाट भएका योजनाले हिन्दीमा लेखिएकोलाई पछि नेपाली बनाएर त्यो सम्झौतामा सही गरेपछि त राष्ट्रियताको त चाहिँ मामला त्यो पनि भयो नि। त्यो त राष्ट्रियता भावनाको कुरा हो। राष्ट्र भन्ने हामीले नेपाल माता भनेर हामीले जो भन्छौँ, आमाको रूपमा मान्छौँ, त्यो भावना चाहिँ विदेशको इसारामा हामीहरू चलाइएको। अब जस्तो काङ्ग्रेसले पनि त्यो हेर्न सक्थ्यो, हेर्न पर्थ्यो, कम्युनिस्टलाई मात्रै एमालेलाई मात्रै दोष दिने कुरा पनि थिएन। तर यो माओवादीले ल्याएको एजेन्डा, जो माओवादीलाई धेरै गाली गरे, काङ्ग्रेसले पनि गाली गरे, एमाले पनि गाली गरे, तर अहिले एउटा भएर आइरहेका छन्। त तिनीहरू एउटा हुनलाई त विचारमा मन्थन गरेर यो विचार फालौँ, यो विचार राखौँ भन्न सक्नुपर्छ नि। त त्यो दिशामा जाँदाखेरि यिनीहरूको परस्परको अविश्वास र देशलाई त चलाउनु पर्यो। देशलाई गतिशील गराउनका लागि कुनै विघ्न बाधा नगरिकन जानलाई हाम्रो धर्म, संस्कृति, परम्परा, राम्रा कुराहरू, जस्तो अहिले वनमा घाँस काट्न जाने, दाउरो पानी गर्ने मान्छे महिलाहरूले डोको बोकेर पनि हिँड्छन्, मोबाइल पनि लिएर हिँड्छन्, घाँस पनि काट्छ, मोबाइलमा कुरा पनि गर्छन्, मेरो डोको भरियो भनेर। त त्यो आधुनिकता र प्राचीन परम्परा, राम्रा परम्परा छन् भने गोल्ड is never old हुन्छ नि, सुन कहिल्यै पुरानो हुँदैन। त्यस्तै हिसाबले राजाले पनि आफ्ना इगो छोडेर अब नयाँ संस्कारलाई लिएर, अनुभवलाई लिएर, वैदिक हिसाबले पवित्र रूपले
होइन, विषय अलिकति बढालिएको जस्तो लाग्यो। मैले सोधेको चाहिँ तपाईँलाई, काङ्ग्रेस किन पश्चाताप गर्ने मुडमा पुग्छ, कम्युनिस्टभित्र आक्रमण भएकै कारण ऊ राजतन्त्रलाई स्वीकार्ने अवस्थामा कसरी पुग्छ, यो प्रश्न मेरो हो।
यो हो। त्यो काङ्ग्रेस किन पुग्यो भनेदेखि काङ्ग्रेसका हिसाबले राजा गएको होइन, काङ्ग्रेसको आंशिक सहयोगले गयो र काङ्ग्रेस मात्रै खत्तम भएन,
उनले अहिले किन पश्चाताप गर्छ त? ऊ अहिले किन पश्चाताप गर्छ त? मेरो प्रश्न यो।
राजा मात्रै खत्तम भएन, काङ्ग्रेस गर्ने मुडमा पुग्छ।
पश्चाताप त गरिसकेको छ नि, गर्ने मुडमा पुग्छ तपाईँ भन्दै हुनुहुन्छ, किन,
किन पुग्छ भनेदेखि काङ्ग्रेस राजाका साथसाथै राज संस्था पनि गयो, काङ्ग्रेसको वर्चस्व पनि गयो।
कसरी?
काङ्ग्रेसले चाहिँ कहीँ एउटा 7वटा क्षेत्रमा आफ्नो एकमत पनि बनाएन।
यो त अहिले हो, विगतमा त थिएन।
अहिले पनि 7वटा क्षेत्रमा आफ्नो प्रतिनिधित्व गर्न सकेन, राष्ट्रिय तहमा पनि आफ्नो प्रतिनिधित्व गर्न सकेन र सशक्त प्रतिपक्ष पनि बन्न सकेन, भोट थोरै पायो।
यो राजतन्त्र नहुँदाको परिणाम भनेर उसले सोच्ने र कसरी?
राजतन्त्र नहुँदाको परिणाम कसरी भनेदेखि अब यो संस्कार र संस्कृति जो चाहिँ जानेको थियो, जान्न पर्थ्यो। राज संस्थामा त राजालाई तालिम दिने राजगुरुहरू, परम्पराहरू, वैदिक अध्ययनहरू पनि हुन्थ्यो। त यतातिर छोडेपछि धर्म संस्कृति नै लोप भयो, किनभने राजा मात्रै फालेको भए हुन्थ्यो, हिन्दू राज्य पनि फाल्यो, हिन्दू स्पिरिट पनि गयो। अब हाम्रो केटा, अब हजुरको हात्तीलाई तालिम दिएर शिवजीको पूजा गर्ने, जल चढाउने बनाउन सकिन्छ। अब हाम्रा केटाकेटीहरूको पढाइ लेखाइ, शिक्षा दीक्षा, रहन सहन, हिन्दुत्वका चाहिँ धारणाहरू, अब हजुरको यो जनै पूर्णिमा हुन्छ नि, ऋषि तर्पणी, अब त्यो ऋषि तर्पणीमा माछा मासु खाने होइन, तर माछा मासु चाड भनेर उनीहरू माछा मासु ल्याउँछन्। त यो चाहिँ पर्वको माने के हो, अर्थ के हो, यो कुरो बुझ्ने बुझाउने कुरा पनि हट्यो।
होइन, यही कारण काङ्ग्रेस यो गतिमा पुग्यो, राजतन्त्र नहुँदा, त्यसलाई पुष्टि गर्नुहोस् त कसरी?
नहुँदा हो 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 हो।
मेरो प्रश्न कसरी त?
अब बीपी कोइरालाले चाहिँ काङ्ग्रेससँग राजतन्त्रलाई चाहिँ जोड्ने, यिनीहरूले छोड्ने भएपछि जनताले चाहिँ काङ्ग्रेसलाई विश्वास गर्न गाह्रो पर्यो र काङ्ग्रेसलाई भोट कम आयो।
अनि राजतन्त्रलाई विश्वास गर्ने हिन्दू धर्म राख्ने पार्टी पनि हविगत त उही भयो, कमल थापाको पनि। फेरि तपाईँको कुरालाई तथ्य मान्ने हो भने त त्यहाँ पनि यो कुरो नकारियो, सकार्न त सकिएन, फेरि कसरी पुष्टि हुन्छ?
हजुर, अब यो हिन्दुत्व र चाहिँ राज संस्थाको चाहिँ कुरा उहाँले सामयिक रूपमा लिनुभयो, समय समयमा लिनुभयो, समय समयमा सक्रिय हुनुभयो, समय समयमा निष्क्रिय हुनुभयो। त त्यो निष्क्रिय हुँदाखेरि जनतालाई के भयो भने एकचोटि उहाँले साह्रै धेरै ठुलो भोट पाउनु हो, साह्रै धेरै ठुलो प्रतिनिधित्व पाउनु हो। र फेरि चाहिँ मैले चाहिँ यो संविधानमा मेरो आंशिक समर्थन छ, आलोचनात्मक समर्थन छ, संविधान ठिक छैन भनेर भन्न पर्ने अवस्था उहाँ चुक्नु हो।
ए,
चुक्दाखेरि जनतालाई चाहिँ के भयो भनेदेखि विश्वास लागेन।
विश्वास लागेन। काङ्ग्रेसले तपाईँले भने जस्तो पश्चाताप गर्न लागेको, पश्चाताप भएको राजतन्त्र फ्यालिएका कारण सुनिन्न त।
राजाको गल्ती
न शेरबहादुर देउवा त्यसो भन्नुहुन्छ, पटक पटक उहाँले त बरु राजाबाट धोका खानुभएको मान्छे हो, त्यो त सुनिन्न फेरि काङ्ग्रेसमा।
हो।
अनि कसरी राजतन्त्र आउँछ काङ्ग्रेसले साथ नदिई?
हजुर, काङ्ग्रेसलाई साथ दिनका लागि काङ्ग्रेसको र राजाको बिचमा अब यो सम्पर्क पनि हुन जरुरी छ। हजुरको यो अध्ययन चिन्तन मनन गर्दाखेरि एकचोटि हाम्रो बीपी चिन्तन विचार बीपी मञ्चले पनि यसमा काम गरेको छ र यसो नेपाली काङ्ग्रेसको हारको कारण के हो, कसरी भयो भनेर एउटा बैठक भयो। त्यो बैठकमा हामीले विचार पनि प्रस्तुत गऱ्यौँ र त्यस हिसाबमा अहिले हिन्दू अधिराज्यका लागि मैले प्रयास गर्छु भनेर शशाङ्कले बोल्नुभयो। त त्यो हिसाबले चाहिँ सुस्तो सुस्तो आउँदैछ। र किनभने अहिले नेपाली काङ्ग्रेसले एमालेको र माओवादीको मिलिजुली सरकारलाई कडा प्रहार गरेको छैन। किन गरेको छैन भने यता हामीले प्रहार गर्ने हो भने कम्युनिस्ट शक्तिहरू नै एक हुन्छन्, त्यसो हुनाले उनीहरूभित्रै आन्तरिक प्रहार हुन दिउँ भन्ने उनीहरूको स्ट्राटेजी पनि हुनसक्छ। र अहिले एक्कासी बोलेर त्यो सबै तयारी भएन भनेर त्यो तिनीहरूको रणनीति हजुरको आन्तरिक रूपमा भित्र चलिरहेको हुनसक्छ।
काङ्ग्रेसले भित्र रणनीतिक रूपमा तयारी गर्दैछ राजतन्त्र फर्काउन, पक्का हो?
काङ्ग्रेसले पछुतो मानेर तयारी गर्दै फर्काउन पक्का,
अनि कम्युनिस्टहरूको झन्डै 2/3 समर्थन जनउभार यो देखिएर आएको, सुन्नुहोस् है, यो देखिएर आएको यो सरकार यति बलियो पार्टी, यसले साथ नदिई फेरि राजतन्त्र आउँछ नेतृत्वमा विचलित नभइकन?
नत्र हजुर अब यो दुई तिहाई त मधेसको हो हजुर, त यसले त देशमा केही गर्नै सकेन। यसले दुई तिहाई आउँदाखेरि देशमा आमूल परिवर्तन हो, आमूल परिवर्तन हो।
होइन, सकेन मानियो, यसले साथ नदिई तपाईँले भनेको राजतन्त्र कसरी आउँछ? कम्युनिस्टले साथ नदिई
यिनीहरूले पनि कम्युनिस्टले पनि साथ दिन्छन्।
कसरी?
किन दिन्छन् भनेदेखि अघि त्यो 8 सालमा हामीलाई राजाले चाहिँ प्रतिबन्ध फुकाएका हुन्, हामीलाई होलरी काण्डमा हामीलाई राजाले बचाएका हुन् भन्ने कुरा यिनीहरूले हेर्छन्, जाँच्छन्, आफ्नो हिसाबमा पनि हेर्छन्, जाँच्छन् र त्यसमा रियलाइजेसन गर्छन्। किनभने देशमा हामीले गर्न नसकेको के बाधा पर्यो त? दुई तिहाई आउँदाखेरि पनि हाम्रा पछाडि शक्ति किन देखिँदैन भनेर हामी कसरी करेक्सनमा जाने भन्ने कुरा हेर्दाखेरि त के थियो त 38औं बैठक 2047 सालको संविधान बनाउँदाखेरि 38औं बैठकमा कम्युनिस्टका नेताहरूले बोलेका, उल्लेख गरेका कुराहरू राज संस्था चाहिन्छ र पृथ्वीनारायण शाहको वंशज नै राज संस्थामा धान्ने हुन्छ भनेर व्यक्त गरेका विचारलाई अहिले खण्डन गर्न सक्ने तिनीहरूसँग नयाँ तर्क छैन। नयाँ तर्क नभएका हुनाले ठन्डा दिमागले उनीहरू बस्नुपर्ने हुन्छ। राष्ट्र जोगाउन त उनीहरूलाई पनि चासो पर्छ, किनभने राष्ट्र रहेका हुनाले नै उनीहरूले विभिन्न पदमा ओहदामा रहन पाएका हुन्। राष्ट्र धान्न सक्ने राजालाई बाइपास गरेर यो संस्कृतिलाई चाहिँ घात गरेर यिनीहरूले सञ्चालन गर्न सक्ने अवस्था नदेखेको अनुभव उनीहरूलाई पनि हुन जान्छ।
संस्कृतिमा कहाँ कहाँ घात भयो?
हामीहरूको यही पर्वहरू, परम्पराहरू, छुट्टी दिने कामहरू, छुट्टी दिँदाखेरि दसैँमा कति दिन दिने, अहिले अड्डामा चाहिँ मान्छेहरू आइरहेका छैनन्, किन उनीहरूले छुट्टी चाहिँ लिएर बस्ने काम भएन, जनताको सेवा भएन। अब छुट्टी काट्यो, त्यो काट्नुपर्ने उनीहरूको आवश्यकताले त धानेन, अर्डरले मात्रै त पुग्दैन। भोको मान्छेलाई भरपेट खाऊ भनेर मात्रै त हुँदैन, त्यसलाई खानका लागि पैसा छ कि छैन, अन्न छ कि छैन, व्यवस्था कहाँ हो, के हो, त्यो पनि भन्नु पर्यो। स्वीकृति दिनासाथ स्वीकृतिका लागि सँगै साधन स्रोत पनि जुटाउनु पर्यो। र यिनीहरूले साधनमाथि कब्जा गर्ने र हामीहरू यसमा छौँ भन्दाखेरि जस्तो टिका लाउन त लागे, टिका लाउनै परेको थिएन। प्रधानमन्त्रीले, राष्ट्रपतिले टिको लाउन चाहिँ जनतालाई टिको लगाइदिनु परेको थिएन, तर उनीहरूको न्याय र आयको परिपाटीलाई ध्यान दिन परेको थियो र त्यो खर्च कटौती गर्नुपर्छ। पाकिस्तानमा कति खर्च गर्यो, कति खर्च कटौती गर्यो उहाँको प्रधानमन्त्रीले। अब यहाँ भोजमा हजुरको बालुवाटारमा चाहिँ भोजमा ओलीका वंशजहरूले नै यति ठुलो खर्च गरे, त्यो खर्च चाहिँ नेपालको बजेटले नधान्ने, बाहिर के अरूसँग लिन पर्यो भने व्यापारीलाई पनि फेरि दिनुपर्छ, सट्टामा दिनुपर्छ। त्यसमा पुँजीवादी आकर्षण त्यसमा पर्यो। जस्तो एमालेमा हजुरको विनोद चौधरी जान चान्स पाए, त्यसमा काम गरेका दुःख पाएका पीडित मान्छेहरू पाएनन्। त त्यस्ता विकृतिहरू अन्यत्र भए जस्तै सांस्कृतिक क्षेत्रमा पनि विकृति भित्रिए, जुन कुराहरूको गहिरो अध्ययनबाट मात्रै थाहा लाग्छ।
ए
सोचाइ पनि संस्कृति हो, हाम्रो विचार पनि।
तपाईँले आफै भन्नुभयो नि फेरि यो देशको राजकाजमा ठाँटबाँटका साथ सबै सुविधाको रजगज गर्न पाएर बसेकाहरू अब फेरि फर्केर कुनै वंशको एउटा व्यक्तिलाई राजा मानेर फेरि उसलाई शक्तिको स्रोत मान्न तयार कसरी होला नि त?
अरू फर्केर लाई स्रोत, शक्तिको स्रोत मानिँदैन। अब राजालाई शक्तिको स्रोतको रूपमा चाहिँ मान्न सकिँदैन, किनभने त्यो
के गर्ने त? किन फर्काउने त?
ऊ त संवैधानिक हुन्छ, उसको अधिकारमा चाहिँ कटौती हुन्छ। अधिकार जति छन् त्यो चाहिँ राजा अधिकार चाहिँ प्रधानमन्त्रीले प्रयोग गर्छ, उसले सम्मान प्रयोग गर्छ र त्यो सम्मान प्रयोग गर्दाखेरिमा के हुन्छ भने निर्विघ्नतासँग काम गर्ने परिपाटीको विकास हुन्छ र उसले चाहिँ ध्यान आकर्षित गरेर मिनिमम जस्तो भारतको राष्ट्रपतिले जस्तो हिसाबमा हाम्रो राजा रहन्छ।
यो कति समयमा हुन्छ अब तपाईँको आकलन?
यो समय त अहिले देशको चाहिँ यो अवस्थाले गर्दाखेरि त अब आउने चुनावै नभएर, गणतन्त्रात्मक चुनाव नभएर राजा सहितको प्रजातन्त्रको चुनाव हुन्छ,
त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ।
त्यो राजा को होला?
राजा अब मेरो हिसाबले त मैले त हृदयेन्द्रलाई चाहिँ रोज्थेँ, तर अधिकार त अहिले राजा ज्ञानेन्द्रकै अधिकार हो, पृथ्वीनारायण शाहको वंशज हो र उनै हुन्छन्, उनै हुन्छ निश्चिन्त।
उनी नै हुन्छन्, उनै हुन्छन्, निश्चिन्त हो यो। त्यसको तयारीमा लाग्दा हुन्छ?
त्यसको तयारीमा चाहिँ अब नेताहरू यिनीहरू चाहिँ अब हजुर हामीले तयारीमा लाएर त पुग्दैन, हामीले यो कुरो देख्यौँ, उनीहरूले पनि त्यो कुरा सोचे, उनीहरूले त्यो कुरामा भित्रभित्र तयारीमा लागिरहेका छन्।
ए
अब हामीलाई यो कुरा विश्वास गरेर परिपाटी यसरी जान्छ भन्ने एउटा आधार लिँदा हुन्छ।
त्यो व्यवस्था नल्याउँ, अब सजग भएर सुध्र्यौँ भन्ने अवस्था चाहिँ हुन्छ कि हुन्न?
त्यो व्यवस्था नल्याउँ, अब सजग भएर सुध्रियौँ भन्दाखेरि सुध्रिने बाटो नै छैन। किन छैन?
बन्द भइसक्यो।
बन्द भइसक्यो बाटो। जहाँ जहाँ गल्ती भयो, ठुलो गल्ती भयो, त्यो घुमेर फिरेर त्यही छ पनि
त्यसो भए यहाँ तपाईँ यो भन्दै हुनुहुन्छ काङ्ग्रेसले पनि स्वीकार्छ, कम्युनिस्टले पनि स्वीकार्छ, देशले पनि स्वीकार्छ।
स्वीकार छ।
1 2 3 गरेर काङ्ग्रेसले यसरी स्वीकार्छ, कम्युनिस्टले यसरी, देशले यसरी भनेर छोटोमा तिनवटा कारण भन्नुहोस् त।
अब बीपीको विचार छोडेर हामीले राज संस्था मात्रै गुमाएनौँ, हामी आफै पनि बिग्र्यौँ भन्ने काङ्ग्रेसको विचार। हामीलाई राजाले पटक पटक पञ्चायतकालमा पनि मौका दिए र यो चाहिँ होलरी काण्डमा पनि मौका दिए, 8 सालमा प्रतिबन्धित अवस्थामा पनि मौका दिए। अहिले हामीले काङ्ग्रेससँग लड्नुपर्छ, अरू विदेशी तत्त्वसँग लड्नुपर्छ। राजा हुँदाखेरि विदेशी तत्त्व हाबी हुँदैन। त्यसो हुनाले हामीले चाहिँ यो काङ्ग्रेससँग र हाम्रै अन्तर्द्वन्द्वमा रहनभन्दा सांस्कृतिक रूपमा पनि एकता कायम हुने हुनाले राज संस्थालाई ल्याऊँ, संवैधानिक राजालाई त्यस्तो अधिकार नदिउँ, त्यो 47 सालको संविधानमा दिएको अधिकार पनि आवश्यक पर्छ भने घटाऊँ भन्ने हिसाबले कम्युनिस्टले जान्छ।
अनि देशले
देशले चाहिँ के भयो भने हामीले धेरै राजा पाल्नु पर्यो, 600 राजा पाल्यौँ, 800 राजा पाल्यौँ, एउटा राजा पालौँ,
त्यसरी स्वीकार्छ।
त्यसरी स्वीकार छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले पूर्व मन्त्री नेपाली काङ्ग्रेसका अहिलेका निष्क्रिय एकजना नेता कार्यकर्ता दिनबन्धु अर्यालसँग देशको समसामयिक परिस्थिति र बिग्रिएको यो परिस्थितिले राजतन्त्र यसरी फर्कन सक्छ भन्ने उहाँको आकलन सुन्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।